सक्नुभयो भोलिको राजनीति पनि। र मैले देखेको है, कतिपय मैले कपी जाँच्ने गर्ने क्रममा देखेको, अब यो गाइड पढ्ने, त्यसपछि चाहिँ विभिन्न लेखेका किताबहरू छन् है। त्यसले गर्दाखेरि तथ्यतिर भन्दा धेरै चाहिँ बाहिर डाइभर्ट भएर जाने चाहिँ लेखहरू मैले लेखेको मैले पाउँछु क्वेसन गर्दाखेरि। अहिले मैले तपाईँलाई भन्नु खोजेँ, पहिले चाहिँ यसो चिनारी तपाईँहरूले बुझिराख्नु पऱ्यो एउटा त्यो पार्ट। अर्को चाहिँ अहिले सरले पनि भन्नुहोला, लोकसेवा त्यहाँ चाहिँ हामी जान्ने कम्प्लिटली अब लोकसेवाको गाइडलाइन अनुसार, समिति अनुसार हुन्छ, प्रिन्सिपल अनुसार। त्यसमा चाहिँ अब कसैले अब त्यो व्यक्तिले नम्बर दिने भन्ने कुरा अब त्यहाँ फरक फरक ढङ्गले फरक फरक त्यहाँ विषयवस्तु बाँडिया हुन्छ। कहिले कुन सोध्ने, सेवा सम्बन्धी कहिले सोध्ने, संवैधानिक कहिले सोध्ने, अरू यो जेनरल नलेज कहिले सोध्ने, यस किसिमको कुराहरू हुन्छ है। त्यसमा तपाईँलाई थाहा छ, लोकसेवा आयोगको सदस्य त्यहाँको अध्यक्ष हुनुहुन्छ मन्जु कुमारी भन्ने हुनुहुन्छ महिला, उहाँ आउनु गर्नुहुन्छ। र त्यसपछि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गतको फेरि डिपार्टमेन्ट, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय भएको हुनाले त्यहाँको चाहिँ सचिवज्यू आउनुहुन्छ। सचिवज्यू अहिले लक्ष्मण अर्याल भन्ने उहाँले हेर्नुहुँदैछ, उहाँ आउनुहुन्छ। र अर्को चाहिँ त्यहाँको विभागीय प्रमुख यदुलाल खरेल भन्ने नयाँ चिफ अहिले भर्खरै गएको उसमा पदोन्नति पाउनुभएको उहाँ आउनुहुन्छ। त्यसपछि अर्को त्यहाँको अब पहिले 3 जना एआइजी थिए, अघिल्लो सरकारले दुईवटा पद खारेज गरिदिएको छ हेर्नुहोस्। त्यसले गर्दा एउटा पद मात्रै छ। तपाईँहरू गएपछि त्यो तिनवटामा थप्नुपर्छ, अब तिनवटा बनाउनु, तिनवटा त बनाउनै पर्छ है। त्यसले गर्दाखेरि त्यो एउटा एआइजी अहिले जो हुनुहुन्छ है, उहाँ चाहिँ त्यसको सदस्य हुनुहुन्छ। र प्रशासनको डिआइजी उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्छ। तपाईँलाई म नाम भन्दैछु, सुनिल ढकाल भन्ने प्रशासनको डिआइजी सदस्य सचिव भने, डिआइजी यादव रेग्मी भन्ने, यादव प्रसाद रेग्मी हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भनेदेखि यो एउटा विज्ञको रूपमा, पेसागत विज्ञ भन्ने फेरि अरू क्षेत्रको विज्ञ, पेसागत धेरै जसो पेसागत विज्ञहरू पनि एकजना विज्ञ राखिदिनुहुन्छ। कहिले ल्याउनुहुन्छ, कहिले ल्याउनु हुँदैन। कहिले चाहिँ पेसागत विज्ञ लोकसेवाबाट आउनुहुन्छ, कहिले लोकसेवाले चाहिँ बाहिरको मानिस आउटसोर्सिङ गरेर बाहिरको मानिसहरू ल्याउनुहुन्छ। त्यस कारण चाहिँ अहिले अब लोकसेवा, प्रधानमन्त्री कार्यालय विभागका 3 जना, 5 जनाको कहिले 6 जना पनि हुन्छ। त्यस्तो यो 6 जनाको टिमले तपाईँहरूको चाहिँ इन्टरभ्यू लिने काम हुन्छ। अब अन्तर्वार्ता भनेपछि तपाईँले बुझिराख्नु भएको छ, यो अन्तर्वार्ता दुई किसिमको हुन्छ। एउटा अन्तर्वार्ता पत्रकारबाट लिने अन्तर्वार्ता, राजनीतिक व्यक्ति अरू विभिन्न विषयहरूमा लिने। एउटा अन्तर्वार्ता यो के भनेदेखि जबसँग सम्बन्धित, जबसँग सम्बन्धित विषय हो। जबसँग सम्बन्धित विषय छ भने तपाईँहरूले अब यो पेसासँग, जुन पेसामा तपाईँ प्रवेश गर्न लाग्नु भएको छ त्यसलाई केन्द्रित गरेर लिन्छ। अब तपाईँहरूलाई यसमा धेरै जसो टेस्ट गर्ने के भने बौद्धिक रूपले लेख्ने मानिसहरू है, भोलि फिजिकली या अरू किसिमले ऊ त्यति अब त्यो पेसाको लागि त्यति सुटेबल नहुन पनि सक्छ। तपाईँहरूको सुटेबिलिटी चेक गर्ने पनि यो एउटा हो। सरकारले र त्यो संस्थाले चाहेको त्यहाँको काम अनुसारको जनशक्ति हामीमध्ये हो कि होइन, सरकारले चेक गर्ने भनेको त्यो हो। सरकारलाई किन भनेदेखि त्यहाँबाट बसेर दीर्घकालसम्म भन्नाले अहिले त अब त्यहाँको 30 वर्ष हटिसकेको छ, 58 वर्षसम्म सेवा गर्ने, तपाईँहरू सेवा प्रवेश गरेदेखि 58 वर्षसम्म सेवा प्रवेश गर्ने लागि बिचमा जाने अब यो कति टेन्युर लाग्ने भन्ने यिनीहरू छ। तर जेनरली हामीले जाने विभागीय प्रमुखसम्म सोध्छौँ सेवा प्रवेश गरेपछि। र उसको दायित्व, सरकारको दायित्व कहाँसम्म हुन्छ भने तपाईँले गर्दाखेरि उसले एउटा व्यक्ति चाहिँ भर्ना गरेपछि 100 वर्षसम्म सोध्छ, उसले लगानी गर्नुपर्छ 100 वर्ष, किनभने त्यो व्यक्ति र त्यसको परिवार त्यहाँसम्म चाहिँ पेन्सन उसले उपलब्ध गराउनुपर्छ। आर्थिक दृष्टिकोणले सरकारलाई त्यो व्यवहार पर्छ। त्यसले गर्दाखेरि आउने मान्छे क्रिम मान्छे आओस्, राम्रो मान्छे आओस्, संस्थालाई योगदान संस्था थ्रु राष्ट्रलाई योगदान गर्ने इमान्दार मान्छे प्राप्त होस् भन्ने चाहिँ जनशक्ति प्राप्त होस् भन्ने सरकारको ध्येय हुन्छ। त्यस कारण त्यो एउटा टेस्ट गर्ने यो एउटा लास्ट इभेन्ट हो। त्यसका लागि तपाईँहरू प्रिपेयर हुनुपर्छ। अरू कुराहरू अहिले थपेला पनि म तपाईँहरूलाई सानो आउनु लागि। मैले साथीहरूसँग त्यहाँ मैले